40% महिलाहरूले बन्दुक पड्काएर यो व्यवस्था आजको परिवर्तन भन्दै गर्दाखेरि ती बन्दुक पड्काउने महिलाहरू चाहिँ आज कहाँ छन् त? तपाईँहरूका नेताका छोरी, बुहारी, श्रीमती चाहिँ समानुपातिकमा अटाउने अनि ती बन्दुक पड्काएर घाइते भएका महिलाहरू चाहिँ आज झुपडीमा बसेर यस्तो बिजोगसँग बसेका छन् अनि त्यो चाहिँ सम्बोधन गर्नु पर्दैन। अब पार्टीले मिलाउनु पर्छ भन्दै गर्दाखेरि कहिले पार्टी विपक्षी हुने, कहिले पार्टी सत्ताधारी हुने, यो छेपारोको रङ फेराइ चाहिँ किन? तुलनात्मक रूपमा अन्य सरकारबाट प्रचण्ड सरकारले केही काम गरेको होला, तर गर्दै गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ आफ्नो बोलीको स्ट्यान्ड जुन हुन्छ त्यो स्थायी नहुने, पटक पटक परिवर्तन हुने होइन, यस्तो खालको धोकाधडी भएको कुरा चाहिँ आम भोटर्सहरूले त्यो चाहिँ अनुभव गरेका छन्। त्यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँका कार्यकर्ताहरूलाई चाहिँ एमसिसीको विरुद्ध चाहिँ सडकमा उतार्दाखेरि सारा लाठी खाएर घाइते भएर आएको मेरै आँखाले देखेको छु। आखिरी त्योसँग सम्झौता गर्नै थियो भने ती के अरे कार्यकर्तालाई किन कुटाइ खुवाएको?
म सुशिला पौडेल, नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय सचिव र यो गोकर्णेश्वर नगरपालिकाको प्रमुख। आज हाम्रो यो गोकर्णेश्वर नगरपालिकाको अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको तेस्रो नगर सम्मेलन को चाहिँ तयारी छ र आज चाहिँ त्यसको उद्घाटन छ।
अनि यो महिलाहरू भेला पारेर सम्मेलन गर्दै गर्दाखेरि महिलाहरूका हितका निमित्त महिलाहरूको चाहिँ आर्थिक उन्नति, उनीहरूका विभिन्न खालका समस्याहरूको लागि तपाईँहरूको सङ्गठनले कस्तो भूमिका खेलिरहेको छ?
हाम्रो अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले कस्तो भूमिका खेलिरहेको छ भन्ने हजुरको प्रश्नमा हामीले एउटा इतिहासतिर पनि फर्केर हेर्नुपर्छ। नेपालमा 2008 सालमा महिला सङ्गठन चाहिँ दर्ता भयो र चाहिँ यो वामपन्थी महिलाहरूको चाहिँ एउटा चाहिँ सङ्गठन हो। यो 8 सालमा भइसकेपछि हामीले त्यो 8 साल यतातिर आइसकेपछि जो महिलाहरूले समाजमा भएका विकृति, विसङ्गति, राजनीति, सांस्कृतिक यी सबै आन्दोलनहरूमा हाम्रो महिला सङ्गठन चाहिँ आबद्ध भएर चाहिँ अगाडि बढिरहेको छ, त्यसमा चाहिँ आबद्ध भएर लागिरहेको छ। र त्यसको साथसाथै हामीले 2052 सालमा नेकपा माओवादीको जनयुद्धमा जसरी चाहिँ महिलाहरू त्यहाँ सहभागी भए र महिलाहरूको चाहिँ त्यहाँ चाहिँ हिजोको यो राज्य व्यवस्थाले महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको रूपमा हेरिरहेको थियो र चाहिँ त्यहाँ होइन कतिपय अब महिलाले पड्काएका बन्दुक पनि पड्किँदैनन्, महिलाले बन्दुकै बोक्नु हुँदैन, या चाहिँ महिला चाहिँ एउटा चाहिँ अपलित भनिरहेको सन्दर्भमा 52 सालमा जसरी चाहिँ माओवादीको नेतृत्वमा चाहिँ आन्दोलन भयो, युद्ध भयो, त्यसमा चाहिँ 40% महिलाले हतियार बोकेर आखिर चाहिँ यो राज्य सत्तालाई चुनौती दिएर यो आमूल परिवर्तन अहिलेको जो देशमा संहिता, धर्मनिरपेक्षता र होइन संहिता गणतन्त्रले जो प्राप्त भएको छ त्यसमा सबैभन्दा ठुलो चाहिँ भूमिका अखिल नेपाल महिला सङ्घमा र चाहिँ ले जो महिलाहरूले त्यहाँ चाहिँ योगदान गर्नुभएको छ। आज हामीले जति पनि प्राप्त गरेका छौँ त्यो महिला सङ्गठन त्यहाँको महिलाको सहभागिताले नै आज यो उपलब्धि हासिल भएको हो।
40% महिलाहरूले बन्दुक पड्काएर यो व्यवस्था आजको परिवर्तन भन्दै गर्दाखेरि ती बन्दुक पड्काउने महिलाहरू चाहिँ आज कहाँ छन् त?
यो हुन त हामीले हिजो जुन उद्देश्यका साथ चाहिँ हामी लडेको थियौँ, वास्तवमा यो देशमा घाँस बाँस कपास रोजगारी सबैले पाउनुपर्छ होइन, थिचोमिचोको अन्य अत्याचारको अन्त्य हुनुपर्छ भनेर जसरी लडेको थियो, एउटा परिस्थितिमा हामी यहाँ आइसकिसकेपछि हिजो क्रान्तिमा जति कुराहरू चाहिँ हामीले गर्छौँ भन्यौँ त्यो सबै कुराहरू चाहिँ यो खुल्ला पिरियडमा आएर सम्भव हुँदैन रहेछ। गर्दै जान्छौँ, हामीले धेरै कुराहरू गरेका छौँ। महिलाहरू अब कतिपय महिलाहरू अब निरन्तर चाहिँ क्रान्तिमा हुनुहुन्छ भने यो बाध्यता पनि हुँदो रहेछ यो पिरियडमा आइसकेपछि।
होइन, एकछिन बाध्यताको कुरा गर्दै गर्दाखेरि तपाईँहरूका नेताका छोरी, बुहारी, श्रीमती चाहिँ समानुपातिकमा अटाउने अनि ती बन्दुक पड्काएर घाइते भएका महिलाहरू चाहिँ आज झुपडीमा बसेर यस्तो बिजोगसँग बसेका छन् अनि त्यो चाहिँ सम्बोधन गर्नु पर्दैन।
होइन, मलाई त्यस्तो लाग्दैन। नेताका छोरी र चाहिँ श्रीमती भएकै कारणले चाहिँ समानुपातिकमा जानुभयो होला भन्ने लाग्दैन।
होइन। हाम्रो पार्टीमा त्यस्तो हुँदैन, किनभने नेताको श्रीमती, नेताको छोरीले पनि एउटा ठुलो योगदान गरेर, एउटा बलिदान गरेर आउनुभएको छ। समग्रमा मान्छेलाई हेर्दाखेरि चाहिँ यो चाहिँ नातावाद जस्तो पनि देखिने, तर उहाँहरूको योगदान के हो त होइन, यो बुझ्ने प्रयास गर्नुपर्छ हामी महिलाहरूले र चाहिँ आम जनताले पनि बुझ्नुपर्छ। किनभने
अनि ती घाइते महिलाहरूलाई समानुपातिकमा ल्याउँदा चाहिँ के पृथ्वी पल्टिन्थ्यो?
होइन, पार्टीले घाइते महिलाहरू पनि चाहिँ आउनुभएको छ होइन, हामीले छ नि त, घाइतेबाट पनि हुनुहुन्छ, म उसबाट पनि हुनुहुन्छ होइन। र केही कुराहरू चाहिँ फेरि अब अलि मिलेका छैनन्, त्यसलाई चाहिँ अब पार्टीले अब मिलाउनुपर्छ त्यो भन्ने नै हाम्रो पनि फेरि अखिल नेपाल महिला सङ्घको चाहिँ माग पनि हो
अब पार्टीले मिलाउनु पर्छ भन्दै गर्दाखेरि कहिले पार्टी विपक्षी हुने, कहिले पार्टी सत्ताधारी हुने, यो छेपारोको रङ फेराइ चाहिँ किन?
होइन। यो तपाईँले अब कसरी बुझ्नुभयो छेपारोको रङ फेराइ भन्दा पनि परिस्थिति, देश र राष्ट्रको परिस्थिति नै त्यस्तो छ होइन। त्यो परिस्थितिले नै चाहिँ अब कहिले सरकारमा जाने, कहिले बाहिरिने हुँदो रहेछ होइन। र हामी जस्तो 32 सिट ल्याएर पनि हामी जो सरकारमा गयौँ, त्यो सरकारमा धेरै कामहरू गर्यो, के गर्यो भन्ने कुरो रह्यो होइन। तपाईँको चाहिँ अब अहिले जसरी चाहिँ एमालेको सरकार बन्यो होइन, यो जुन बिचौलियाले सरकार बनायो त्यसलाई तुलना गरौँ न, अहिलेको सरकार र हिजोको प्रचण्डको सरकारको तुलना गरौँ, यो त आकाश पातालको फरक छ। यो किनभने थोरै ल्याएको, थोरै सिट हुने, सानो पार्टी हुने बित्तिकै सरकारमा सहभागी हुने चाहिँ जाने बित्तिकै चाहिँ छेपारोको रङ भन्ने कुरो हुन्न। आखिर त किनभनेदेखि जनताको काम गर्न जाने हो, त्यहाँ चाहिँ जनताको पक्षमा काम गर्न जाने हो होइन, अब भन्ने मलाई लाग्छ है।
होइन, यो छेपारोको रङ फेराइ यो मेरो प्रश्न होइन, यो आम जनसमुदायको प्रत्येक चिया पसल, प्रत्येक गल्ली, प्रत्येक घरको प्रश्न हो। त्यो प्रश्नलाई मैले प्रतिनिधित्व गरेर तपाईँलाई सोधेको थिएँ होइन। खै ठिकै छ, तुलनात्मक रूपमा अन्य सरकारबाट प्रचण्ड सरकारले केही काम गरेको होला, तर गर्दै गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ आफ्नो बोलीको स्ट्यान्ड जुन हुन्छ त्यो स्थायी नहुने, पटक पटक परिवर्तन हुने होइन, यस्तो खालको धोकाधडी भएको कुरा चाहिँ आम भोटर्सहरूले त्यो चाहिँ अनुभव गरेका छन्। त्यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
प्रचण्डले कहिले चाहिँ देश र जनतालाई धोका दियो, यो विषयमा प्रचण्डले धोका दियो भनेर चाहिँ तपाईँले भनिदिनु न।
म भनिदिन्छु तपाईँलाई, तपाईँका कार्यकर्ताहरूलाई चाहिँ एमसिसीको विरुद्ध चाहिँ सडकमा उतार्दाखेरि सारा लाठी खाएर घाइते भएर आएको मेरै आँखाले देखेको छु। आखिरी त्योसँग सम्झौता गर्नै थियो भने ती के अरे कार्यकर्तालाई किन कुटाइ खुवाएको?
यसो एमसिसीको विषयमा जस्तो आयो त्यस्तै चाहिँ माओवादीले सम्झौता गरेको छैन, त्यो धेरै
तपाईँहरूको 12 बुँदे मलाई थाहा छ, तपाईँहरूको 12 बुँदेलाई त त्यो उनले धोती लगाइदियो नि त।
होइन, त्यो धोती लगाएको छैन। त्यो पनि परिस्थिति अब समय आइसकेपछि त्यो 12 बुँदेको पनि आउला, त्यसको पनि ऊ होला, विरोध होला नि त।
तपाईँलाई आश छ यो 12 बुँदे कार्यान्वयन हुन्छ भन्ने कुरामा?
कार्यान्वयन भएन भने त्यो फेरि चाहिँ विरोधमा जान्छ।
अनि एमसिसी पास भयो भने पार्टी छोड्छु भन्ने नेताहरू त अहिले पनि पार्टीमै कुद्दै हुनुहुन्छ।
त्यो जसले छोड्छ भन्नु त्यसैलाई सोध्नुहोस्।
हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।